अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास जापान च्याप्टरको 49औँ नियमित साहित्यिक श्रृङ्खलामा स्रष्टाहरूद्वारा वाचित सर्जनाहरूको सङ्गालो अबको प्रस्तुतिमा।
आज सबेरै क्षितिज रङ्गिनु अगाडि, आज सबेरै क्षितिज रङ्गिनु अगाडि साउती मारेर बतासले केही भन्न खोज्दै थियो। आज सबेरै क्षितिज रङ्गिनु अगाडि साउती मारेर बतासले केही भन्न खोज्दै थियो। जुन र चमेली फुलको मित्रता, दुबो र शीतको आत्मीयता, आकाश र धरतीको सामिप्यता, यस्तै यस्तै भाव बोकेर सन्नाटापूर्ण रात छिचोल्दै मेरो सामुन्नेमा आएर केही भन्न खोज्दै थियो शीतल बतासले। म कसरी बुझौँ, म कसरी बुझौँ बतासको मनोभाव अनि तिम्रो आकाङ्क्षा। त्यसैले त म भन्छु बतासले साउती मार्नु अघि नै तिमी आउनु, छोडौँ यी बतास र क्षितिजका कुरा।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
जिन्दगीको सुनसान फाँटमा भेट्ने मन छ, जिन्दगीको सुनसान फाँटमा भेट्ने मन छ, फेरि पनि उही सपना रातमा भेट्ने मन छ। सधैँ थिए तिमीलाई भन्नै पर्ने, धेरै थिए तिमीलाई भन्नै पर्ने मनका कुरा, लेख्छु पत्र त्यही पत्रको खाममा भेट्ने मन छ, फेरि पनि उही सपना देख्ने मन छ। कति सक्छौ छुरा सधैँ धस्दै जाँदा हुन्छ, कति सक्छौ छुरा सधैँ धस्दै जाँदा हुन्छ, तिमीले दिने प्रत्येक घातहरूमा भेट्ने मन छ, फेरि पनि उही सपना देख्ने मन छ। छुट्छ तिमीलाई भावनामा बग्न सधैँभरि, छुट्छ तिमीलाई भावनामा बग्न सधैँभरि, हिजो आँसु बिक्री भएको हाटमा भेट्ने मन छ तिमीलाई। सच्चा मनले माया गर्दा मरे धेरैचोटि, सच्चा मनले माया गर्दा मरे धेरैचोटि, मलामी आऊ अन्तिमचोटि घाटमै भेट्ने मन छ, मलामी आऊ अन्तिमचोटि घाटमै भेट्ने मन छ। हस्त धन्यवाद।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
सत्यको इजलास सामु म केही स्केचहरू बनाएँ। आत्मअपराध अनुसन्धान महाशाखाको कटघरामा उभिएर सत्यको इजलास सामु म केही स्केचहरू बनाइरहेँ। पहिलो स्केच बनाएँ 5-6 फिटको कफन, 5-6 वर्षको शासन, 5-6 जनाको परिवार, 5-6 अर्बको भ्रष्टाचार। स्केच तयार भयो। स्केच तयार भयो हुबहु मेरा बाको जस्तै, जससाथ मेरा बा नै रहेछन् त्यसका गद्दार। अर्को स्केच बनाएँ 5-6 ग्राम सिन्दुर, 5-6 तोला सुन, 5-6 घन्टाको कलिलो रात, 5-6 बित्ताको रातो लास। स्केच तयार भयो हुबहु मेरी आमाको जस्तो, जससाथ संसारका सबै आमाहरू मुर्दा बनाइएका रहेछन्। तेस्रो स्केच बनाएँ 5-6 हातको साँध, 5-6 आनाको माटो, 5-7 रुपियाँको हिसाब, 5-6 एमएमको छाती। स्केच तयार भयो हुबहु मेरो दाईको जस्तो, जससाथ दुश्मन त संसारमा दाजुभाइ नै रहेछ। चौथो स्केच बनाएँ। चौथो स्केच बनाएँ 5-6 दिनको परिचय, 5 तारे होटल, 5-7 हजार नगद, 5-7 जन्मलाई भनिएको सम्बन्ध जवाब। स्केच तयार भयो हुबहु मेरी प्रेमिकाको जस्तो, जससाथ प्रेम त मात्र नहुँदो रहेछ। र अन्तिम एउटा स्केच बनाएँ 5-6 फिटको शरीर, 5-6 इन्चको लिङ्ग, 5-6 मिनटको उत्तेजना अनि 5-6 सेकेन्डको स्खलन। स्केच तयार भयो हुबहु म जस्तै, जससाथ मलाई फाँसी मन्जुर छ।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
लाग्दैन भने पनि लाग्छ, सम्झना आउँछ आउँछ, आउँदैन भने पनि आउँछ। ऊ हेर आज पनि उज्यालो घाम अन्तिम पटक अस्ताउने बेला हाम्रै घरको धुरी फर्केर अस्तायो। आमा, घाम अस्ताएपछि फेरि आए जस्तो मान्छे अस्ताएपछि नआउने रहेछ है। किन हजुरआमाले सधैँ अस्ताएपछि घामको बेला उदाउँदो चन्द्रमालाई हेरेर दुधको अर्घ दिँदै हातमा बाघको आँखा बनाएर माथि आकाशमा हजुरबालाई हेर्नुभएको? अल्प आयुमा अस्ताएकाहरू सपनामा मात्र आउँछन् हो आमा। कुन सिरानी राखेर निदाउ आमा, कुन बाटो भएर आउँछन्? म मेरो प्राणको अन्तिम श्वाससम्म पनि त्यही बाटो कुरेर बस्नेछु। आखिर म जाने बाटो पनि त्यही हो नि है आमा। हामी सबै एकैचोटि गयौँ भने हामी सबै एकैचोटि गयौँ भने आमा, यहाँ सपनाहरू कसले देख्छन्? सपनाहरूको पनि आकार हुने रहेछ है। केही सपनाहरू पछ्यौरीमा हड्केपछि सकिन्छन्, केही सपनाहरू बन्दुकको तोपमा पड्केपछि सकिन्छन्। आमा, आमा, मलाई पनि सिकाइदिनु न बाघको आँखा बनाउन। एकपटक मैले पनि माथि आकाशमा दुधको अर्घ दिँदै दाइलाई हेर्नु छ।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
छुरा धस्नु भन्दा बसी काखमा नै, छुरा धस्नु भन्दा म टाढा भएरै सकौँ प्रेम गर्न। म सेवा तिमीमा गरौँ हाल बुझ्दै, म सेवा तिमीमा गरौँ हाल बुझ्दै, र आमा म तिम्रो सधैँ पाउ पुज्दै, दिलैमा छु तिम्रो म टाढा भए नि, दिलैमा छु तिम्रो म टाढा भए नि, मनैमा छु तिम्रो म टाढा गए नि। भए बाध्य डेरा विदेशै म सर्न, म टाढा भएरै सकौँ प्रेम गर्न। म टाढा भएरै सकौँ हाल बुझ्न, सकौँ दूरबाटै रुँदा आँसु पुछ्न। हराएछ माया र बेच्दैछ आमा, हराएछ माया र बेच्दैछ आमा, म के सुन्छु आफ्नै ऊ बेच्दैछ जामा। छिमेकी उचाल्दै उचालिन्छ उस्तै, उता देश बेचे यता ठिक्क उस्तै। लडे भाइ भाइ, लडे भाइ उसले मुनाफा सुल्दै, लडे भाइ उसले मुनाफा सुल्दै, र मौका र चौका छिमेकी छ खेल्दै। खबरदार तैँले गरिस राष्ट्रघात, यता ठिक्क उस्तै मिलाएर बात। रुँदै आज आमा सके गर्नु सेवा, रुँदै आज आमा सके गर्नु सेवा, कसैको नबिर्ता नहो देश पेवा, कसैको नबिर्ता नहो देश पेवा।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।